सबैजनामा एकचोटि फेरि नमस्कार। म आज तपाईहरुको माझ फेरि उपस्थित भइसकेको छु। आज के को बारेमा कुरा गर्छु भने जुन हामी अस्ति तारा एयरलाइन्सको बारेमा सुन्यौं, बुझ्यौं, त्यसको वास्तविकता के रहेको छ, कसरी दुर्घटना हुन गयो, त्यस्तो किसिमले हामीले पुरै जानकारी किन पाएन, त्यसको बारेमा म तपाईहरुलाई पुरै जानकारी दिन गइरहेको छु। त्यसको बारेमा त्यसको पुरै फिजिकलदेखि लिएर त्यसको पुरै मैले मिक्सरी अध्ययन गरेर तपाईहरुको माझ उपस्थित भइसकेको छु। सुरु गर्छु। 2022 5 महिना 29 तारिक आइतबारको दिन बिहानको 10 बजेर 7 मिनटमा पोखराबाट तारा एयरलाइन्स उडानको लागि रनवेमा रेडी अवस्थामा हुन्छ। जति बेला रेडी अवस्थामा हुन्छ, अब रनवे फ्लाइट हुनुभन्दा पहिला टावर कन्ट्रोलबाट अनुमति पाउनुपर्छ। जुन अनुमति जबसम्म पाउँदैन तबसम्म फ्लाइटको लागि रेडी हुँदैन। त्यति बेला केही मौसम खराबको समस्या पनि हेरियो, तर त्यो मौसम खराबको समस्यालाई इग्नोर गरियो। यो मौसम खराब अरू दिन पनि हेर्थ्यो, त्यो दिन त्यस्तो भएको थिएन। ठ्याक्कै जुन चाहिँ 10 बजेर 7 मिनटमा फ्लाइटको लागि पोखराबाट जोमसोमको लागि उडान रेडी भयो रनवे अवस्थामा। टावरले अनुमति पनि दियो, तपाईको फ्लाइट रनवेमा रेडी राख्नुस्, अब तपाईको फ्लाइटको उडानको समय भइसकेको छ। पोखराबाट फ्लाइट उडान सुरु भइसक्यो। त्यति बेला तारा एयरलाइन्समा तारा एयरलाइन्स 9N ABM फ्लाइटमा 22 जना यात्रु र 19 जना यात्रुसहित 3 जना कार्यचालक, जुन चाहिँ प्लेन उडाउने पाइलटसहित 3 जना कार्यवाहकहरू त्यसमा बस्न र रेडी भएर फ्लाइटलाई आफ्नो चालक अवस्थामा रेडी पारिसक्यो। त्यसपछि आकाशमा उडानको लागि अवतरणको लागि टावरसँग अनुमति पाउँदा ठ्याक्कै प्लेन आकाशमा गुडिन थाल्यो र केही बेर 15-20 मिनटको फ्लाइट केही बेर अगाडि गइसकेपछि रडारबाट ग्याप भयो, जुन रडारमा देखा परिएन। रडार भनेको के हो भने तपाईलाई प्लेन कुन दिशातिर जाँदैछ भने त्यो म्यापलाई हेराउँछ। जुन म्याप चाहिँ कुन दिशातिर प्लेन जाँदैछ भने त्यो म्यापलाई स्पष्ट गरी हेराउँछ। त्यो रडारमा देखिएन। रडारमा नदेखिएपछि चिन्ताजनक भयो। पोखरा विमानस्थलका जति पनि कर्मचारी छन्, पोखराका टावरमा बस्ने जति पनि प्रशासनहरू छन्, सबै टेन्सनमा देखिए, प्लेन कहाँ गयो। त्यसपछि प्लेनको खोजी भयो। काठमाडौँमा खबर आयो, काठमाडौँको इन्टरनेसनलमा खबर आयो, यस्तो यस्तो समस्या चाहिँ बितिसकेको छ। पोखरा विमानस्थलबाट जोमसोमको लागि उडेको तारा एयरलाइन्सको फ्लाइट जुन चाहिँ बेपत्ता भएको 5 घन्टा भइसक्यो, हाम्रो रडारको भित्र आएको छैन। त्यस्तो समस्याको लागि पोखराबाट दुईवटा सेनाको हेलिकप्टर तारा एयरलाइन्सको 9N ABM को खोजीमा निस्किसक्यो। त्यसलाई खोज्दा मुस्ताङको चारैतिर खोजे, मुस्ताङ जिल्लाको चारैतिर खोजे, जब पाइएन, आकाशी एउटा गाउँमा ठुलो आवाज आएको रहेछ, स्थानीयहरूले थाहा पाएको रहेछ। स्थानीयहरूले प्रहरीलाई सम्पर्क गर्यो, त्यो ठाउँमा पुग्यो र त्यो एयरलाइन्समा 6 जना भारतीय र 4 जना एउटै परिवारका मानिस जुन चाहिँ सबैजना थिए, त्यसमा चाहिँ एकजना पनि जीवित बाँचिएन, सबैजना चाहिँ त्यही ठाउँको ठाउँ डेथ भयो। र यो रडारले कस्तो किसिमको समस्याले गर्दा यो डेथ भएको हो भने जब मौसम खराबी आयो, पाइलटलाई थाहा पाइसक्यो अब मौसम खराबी छ भनेर हामी पोखराबाट उडिसकेको छौँ जोमसोमको लागि र आकाशमा दौडिरहेको छ। सधैँ फ्लाइट 10,000 फिटमा हुन्थ्यो र केही बादलको कारणले गर्दा 12,000 फिटमा उडाउन पाइलटले बाध्य भयो। जुन चाहिँ 12,000 र 10,000 को फिटमा नेसनल डोमेस्टिक फ्लाइट उडाउन कोसिस गरिन्छ, हरेक दिन चाहिँ उडाउँछ त्यही बिचमा र बढीमा बढी क्षमता भएको 15,000 फिट हो र त्यो 12,000 फिटमा उडाउँदा त्यसको समस्या यस्तो किसिमको समस्या आयो। तारा एयरलाइन्समा आपतकालीन समस्या आइपुग्यो, जुन आपतकालीन समस्याले एउटा ठुलो क्षति नेपालीहरूलाई पुर्याएको छ, जुन क्षति एक वर्ष मात्रै भएन। नेपालमा पुरानो फ्लाइटहरू र पुरानो प्लेनहरूको कारणले गर्दा कतिचोटि दुर्घटना हामीले हेरेको छौँ आफ्नो आँखाबाट। त्यही भएर हामी पुरानो फ्लाइटलाई कति बेला उडाउने, कुन मौसममा उडाउने भने सहीसँग निरीक्षण गर्न नजान्ने, त्यसैको समस्याको बाध्यतावश हामीले 22 जना हाम्रो यात्रुसहित 6 जना भारतीय नागरिकसहित हामीले त्यहाँ ठाउँकै ठाउँ मृत फेला पर्यो। र यो प्लेन 5 घन्टा भइसकेको थियो रडारभन्दा बाहिर गइसकेको, त्यो 5 घन्टाभन्दा बढी भइसक्यो। त्यो प्लेनको सेना खोजीमा थियो। ठ्याक्कै 20 घन्टा पछि नेपाली सेनाले थाहा पायो यो ठाउँमा चाहिँ तारा एयरलाइन्स चाहिँ दुर्घटना भएको छ। मुस्ताङको ओह्रालोको बिचमा गएर त्यहाँ चाहिँ दुर्घटना भएको रहेछ ठोकिएर। किन भएको रहेछ भने जति बेला तपाईँ चाहिँ सबैभन्दा माथि प्लेन उडिराखेको हुन्छ, उड्दाखेरि कस्तो किसिमको समस्या हुन्छ भने पुरानो प्लेनहरूमा तातिने समस्या हुन्छ। कति बेला पाइलटहरूले भनिसकेका छन्, तपाईँलाई मैले परिवारजनकलाई मैले घुमाउन सकेन, त्यो ठाउँ मेरो अधुरो रह्यो। ब्ल्याक रेकर्डर पनि भेटियो। जुन ब्ल्याक रेकर्डर किन भनिएको हो भने त्यो पनि तपाईँहरूलाई कुरा म भन्छु। ब्ल्याक रेकर्डर किन भनिएको हो भने ब्ल्याक रेकर्डर खासमा आवाज रेकर्ड गर्ने काम गर्छ। जुन चाहिँ प्लेनमा तपाईँ जतिजना यात्रु हुनुहुन्छ त्यसको आवाज रेकर्ड गरिँदैन, हल्ला गरेको चिच्याएको त्यो आवाज कहिले पनि रेकर्ड हुँदैन। रेकर्ड आवाज हुने भनेको फ्लाइ गर्ने, फ्लाइट उडाउने व्यक्ति पाइलटको हुन्छ। जुन पाइलटले गर्ने काम जुन हुन्छ त्यो पाइलटको फ्लाइट उडाउने काम हुन्छ र त्यो पाइलटले मात्रै त्यो रेकर्ड गर्न सकिन्छ कि के भएको हो र कस्तो समस्या आउँदा मैले के बोल्दा अब ब्ल्याक रेकर्डरमा रेकर्ड हुन्छ भनेर। ब्ल्याक रेकर्डरमा ब्ल्याक रेकर्डर नाम किन राखिएको भने जुन चाहिँ आगो लाग्दा त्यो ठ्याक्कै ब्ल्याक हुन्छ, त्यही भएर त्यसलाई ब्ल्याक रेकर्डर भनिएको छ। र यस्तो किसिमको दुर्घटना निम्त्यायो। ठ्याक्कै त्यही सँगसँगै अर्को प्लेन पनि थियो। त्यो प्लेन मुस्ताङको जोमसोम एयरपोर्टमा गएर ल्यान्ड गरिसक्यो र त्यो आफ्नो साथीको प्रतीक्षामा थियो। त्यो आफ्नो साथी पाइलटको प्रतीक्षामा थियो, अब कतिखेर आउँछ भनेर। त्यो साथीको प्रतीक्षा गर्दै गर्दै त्यो प्लेन त हराइसकेको छ, प्लेन हराइसकेको छ। यसको पुरा देशमा हल्ला छ। 5 घन्टा भइसक्यो हराइसकेको, पत्ता लगाउन सकेको छैन। कति दुर्गम स्थिति पैदा भइसक्यो। स्थितिमा न रडारमा हेराइरहेछ न म्यापमा हेराइरहेछ। अनि पछि चाहिँ एनटिसीको सिम बोकेको जुन नेपाल टेलिकमको पाइलटले थियो त्यसमा चाहिँ टावर छ भनेर फोन पनि गयो, तर फोन रिसिभ भएन। त्यसपछि सबैजना त्यो दुर्घटना भइसकेको 20 घन्टापछि बल्ल नेपाली सेनाले पत्ता लगाउन सफल भयो। पत्ता लगाइसकेपछि 22 जना यात्रुमा एउटा पनि जीवित भेटिएन। त्यसमा 21 जना शव फेला पार्यो, एकजनाको शव भेटिरहेको थिएन। त्यो चाहिँ पछि 2 दिनपछि सफलपूर्वक त्यसलाई खोजेर नेपाली सेनाले आफ्नो परिश्रम गरेर चारैतिर उकालो ओह्रालो पहाडमा खोजेर ल्यायो। यो प्लेनको वास्तविकता जुन मैले तपाईँलाई सुनेको थियो त्यसै आधारमा मैले तपाईँहरूलाई बताएको छु। यो कस्तो किसिमको समस्या हुन्छ जब रडारभन्दा बाहिर जान्छ भनेर। यो केमिस्ट्रीलाई आज यही राखौँ। यति भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैमा नमस्कार।